नेपाली सेनाले बडा दशैंका अवसरमा सर्वसाधारणको सुविधाका लागि राजधानीमा सवारी साधन सञ्चालन गर्ने भएको छ। सेनाले महानवमी, विजयादशमी र एकादशीका दिन राजधानीका विभिन्न 8वटा रुटमा सवारी सञ्चालन गर्न लागेको हो। नेपाली सेनाका प्रवक्ता सहायक रथी तारा बहादुर कार्कीले दशैंका बेला न्यून मात्रामा सवारी साधन चल्ने भएकाले सर्वसाधारणको सुविधाका लागि राजधानीका 8वटा रुटमा 8वटा सवारी साधन सञ्चालनमा ल्याउने तयारी भएको जानकारी दिनुभयो।
बडा दशैंको बिदाको अवसरमा सवारी साधनहरू ज्यादै न्यून हुने र सर्वसाधारणले भनौँ त्यसको चाहिँ अलिकति कष्ट भोग्नुपर्ने अवस्थालाई मध्यनजर राखेर नेपाली सेनाले बडा दशैंको विशेष गरिकन नवमी, दशमी र एकादशीको दिनलाई लक्षित गरेर उपत्यकामा 8वटा रुटहरूमा 8वटा बसहरू सञ्चालन गर्ने योजना बनाएको छ।
सेनाले तय गरेका 8वटा रुटमा रुट नम्बर 1 मा माइतीघर, बानेश्वर, कोटेश्वर, एकान्तकुना, बल्खु, किर्तिपुर, त्रिपुरेश्वर हुँदै रत्नपार्कसम्म छ। रुट नम्बर 2 मा भद्रकाली, जमल, लैनचौर, नारायण गोपाल चोक, बुढानीलकण्ठ हुँदै माइतीघरसम्म छ। रुट नम्बर 3 मा माइतीघर, त्रिपुरेश्वर, कालीमाटी, कलङ्की, स्वयम्भू, छाउनी अस्पताल, ताहाचल, टेकु हुँदै कालीमाटी। रुट नम्बर 4 मा माइतीघर, बानेश्वर, तिनकुने, गौशाला, चाबिल, जोरपाटी, नारायण गोपाल चोक, लाजिमपाट हुँदै भद्रकाली तय गरिएको छ। त्यसैगरी 5 नम्बर रुटमा थापाथली, कुपन्डोल, जाउलाखेल, कोटेश्वर, बानेश्वर हुँदै शहीदगेटसम्म छ। 6 नम्बर रुटमा थापाथली, जाउलाखेल, बल्खु, कलङ्की, त्रिपुरेश्वर हुँदै भद्रकालीसम्म तय गरिएको छ भने 7 नम्बर रुटमा माइतीघर, सूर्यविनायक, ठिमी हुँदै माइतीघरसम्म छ। 8 नम्बर रुटमा शहीदगेट, त्रिपुरेश्वर, स्वयम्भू, गोङ्गबु, सामाखुसी हुँदै रत्नपार्कसम्म गाडी सञ्चालन गर्न लागेको सेनाले जनाएको छ।
नवमीको दिन भनौँ न न्यून मात्रामा बसहरू चल्ने र टिका लागिसकेपछि पनि बसहरू सवारी साधनहरू कम हुने भएको हुनाले नवमी, दशमी र एकादशीको दिन हामीले चाहिँ यो बसहरू सञ्चालन गर्न लागेका छौँ। यसमा चाहिँ 8वटा रुटहरू छ। यसमा नवमीको दिनमा हामीले 11 बजे र 4 बजेको समय राखेका छौँ र एकादशीको दिन बिहान 6 बजे, 11 बजे र 4 बजे गरी तिनवटा समयमा 8वटा स्थानबाट निरन्तर रूपमा बसहरू सञ्चालन गर्न मिलाएको।
नेपाली सेनाले नवमीका दिनमा निर्धारित भएका 8वटै रुटमा बिहान 11 बजे, 4 बजे तथा एकादशीको दिन बिहान 6 बजे, 11 बजे र 4 बजे सवारी सञ्चालनको समय निर्धारण गरेको छ। नेपाली सेनाले आफ्नै सकल दर्जाका लागि पनि लामो दूरीका सवारी साधन सञ्चालन गरेको छ। राजधानी बाहिर जाने र राजधानी आउनेका लागि गत 18 गतेदेखि लामो दूरीका सवारी साधन सञ्चालन गरेको हो। काठमाडौँबाट पूर्वमा इटहरीदेखि पश्चिममा धनगढीसम्म विभिन्न 11वटा स्थानका लागि लामो दूरीको सवारी साधन सञ्चालन ल्याएको हो। सोही सेवाबाट 2000 बढी राजधानी बाहिर गएको र बाहिरबाट झन्डै 600को संख्यामा राजधानी भित्रिएको सैनिक जनसम्पर्क निर्देशनालयले जनाएको छ।